नमस्कार साथीहरू, आज मैले यहाँहरूलाई जापानी भाषा सिक्नलाई नभई नहुने एकदम महत्त्वपूर्ण शब्द अनि वाक्यहरू लिएर आएको छु। अन्तिम समय हेर्नुहोला र जापानी भाषा भर्खर सिक्दै गर्नुभएको साथीलाई पनि सेयर गर्नुहोला है त। ल अब भिडियोको सुरुवात गरौँ है त। सुरुमा रहेको छ आइमास। आइमास, आइमास भनेको चाहिँ भेटघाट गर्नु अथवा भेट्नुलाई आइमास भनेर भनिन्छ है त। जापानिजमा आइमास भनेको भेट्नु है। त्यसै गरी यसको वाक्य बनाऊ है त। यसको वाक्य रहेको छ वातासी वा आसिता तोमोदाची नि आइमास। वातासी वा आसिता तोमोदाची नि आइमास। र यसको अर्थ हुन्छ म भोलि साथीलाई भेट्छु भनेर भनेको है त। वातासी वा भनेको म भयो होइन, वातासी मात्रै भनेको चाहिँ म, वा भनेको पार्टिकल र आसिता भनेको भोलि र तोमोदाची भनेको साथी अनि फेरि नि भनेको पार्टिकल र आइमास भनेको भेट्छु भनेको है त। फेरि एकचोटि वातासी वा आसिता तोमोदाची नि आइमास भनेको म भोलि साथीलाई भेट्छु भनेर भनेको है त। त्यसै गरी अब नेक्स्टमा रहेको छ आगारिमास। आगारिमास, आगारिमास भनेको चाहिँ बढ्नु है त। केही कुराहरू बढ्नुलाई आगारिमास भनेर भनिन्छ है त। अब यसको युज गरेर हेरौँ है त। खाजे ओ हिते नेचुगा आगारिमासिता। खाजे ओ हिते नेचुगा आगारिमासिता। र यसको अर्थ हुन्छ चिसो लागेर ज्वरो बढ्यो भनेर भनेको है त। यो फेरि एकचोटि यसको अर्थ के हुन्छ त? चिसो लागेर ज्वरो बढ्यो भनेर भनेको है त। खाजे भनेको चाहिँ रुगाखोकी है, हिकु भनेको चाहिँ आफूलाई लाग्नु र नेचु भनेको ज्वरो र आगारिमास्ता भनेको बढ्नु है त। खाजे हो हिते नेचुगा आगारिमास्ता भनेको चाहिँ मलाई रुगाखोकी लाग्यो र ज्वरो बढ्यो भनेर भनेको है त। सजिलो छ है एकदम है। त्यसै गरी नेक्स्टमा रहेको छ आसोबिमास। आसोबिमास, आसोबिमास भनेको चाहिँ रमाइलो गर्नु है त। रमाइलो गर्नुलाई जापानिजमा आसोबिमास भनेर भनिन्छ है त। त्यसै गरी यो शब्दको युज गरेर वाक्य बनाऊ है। निचियोबी वा कोदोमोतो कोएन्दे आसोबिमास। निचियोबी वा कोदोमोतो कोएन्दे आसोबिमास। र यसको अर्थ हुन्छ आइतबार बच्चासँग पार्कमा खेल्ने गर्छु भनेर भनेको है त। अब यसको सिङ्गल सिङ्गल अर्थ हेरौँ है त। निचियोबी भनेको आइतबार, कोदोमो भनेको बच्चा र कोवेन भनेको पार्क। त्यसै गरी आसोबिमास भनेको चाहिँ रमाइलो गर्नु है त। र यसको फुल अर्थ हुन्छ आइतबार बच्चासँग रमाइलो पार्कमा रमाइलो गर्छु भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ आरोकिमास। आरोकिमास भनेको चाहिँ हिँड्नु है त। र यसको पनि युज गरेर हेर्नु है। केन्को नो तामे नि माइनिची सानपो सिते आरोकिमास। केन्को नो तामे नि माइनिची सानपो सिते आरोकिमास। र यसको अर्थ हुन्छ स्वास्थ्यको लागि म हरेक दिन हिँड्छु भनेर भनेको है त। फेरि एकचोटि केन्को नो तामे नि माइनिची सानपो सिते आरुकिमास भनेको स्वास्थ्यको लागि म हरेक दिन हिँड्छु भनेर भनेको है त। केन्को नो तामेनी भनेको चाहिँ स्वास्थ्यको लागि भनेर भनेको है। त्यसै गरी माइनिची भनेको दिनौँ र सानपो सिते आरोकिमास भनेको चाहिँ हिँडडुल गर्छु भनेर भनेको है त। यो एकदम सजिलो छ है। त्यसै गरी अब नेक्स्टमा लागौँ। नेक्स्टमा रहेको छ ओबोएरु। ओबोएरु, ओबोएरु भनेको चाहिँ सिक्नु अथवा याद गर्नुलाई चाहिँ ओबोएरु भनेर भन्छ है त। त्यसै गरी यसको युज गरेर हेरौँ है त। गाइकोकुगो नो ताङ्गो ओ ओबोएरु नो वा ताइहेन देस। गाइकोकुगो नो ताङ्गो ओ ओबोएरु नो वा ताइहेन देस। र यसको अर्थ हुन्छ विदेशी भाषाको शब्दहरू सम्झिन गाह्रो हुन्छ भनेर भनेको है। र यसको मिनिङ हेरौँ है त। गाइकोकुगो भनेको चाहिँ विदेशी भाषा है। त्यसै गरी ताङ्गो भनेको चाहिँ शब्दहरू, ओबोएरु भनेको चाहिँ सम्झन र ताइहेन देश भनेको चाहिँ गाह्रो हुन्छ भनेर भनेको है त। र यसको फुल मिनिङ हुन्छ।
विदेशी भाषा शब्दहरू सम्झिन गाह्रो हुन्छ भनेर भनेको है। त्यसै गरी एकचोटि फेरि यसको निहोङ्गोबाट भनौँ है। गाइकोकु गो नो ताङ्गो ओ ओबोएरु नो वा ताइहेन देस। त्यसै गरी नेक्स्टमा रहेको छ ओसिमास। ओसिमास, ओसिमास भनेको चाहिँ थिच्नु है त। अब त्यसै गरी यसको वाक्य बनाऊ है। यसमा यसको वाक्य रहेको छ दोआ ओ आकेरु तामेनी कोनो बोतान ओ ओसिते कुदासाई। दोआ ओ आकेरु तामेनी कोनो बोतान ओ ओसिते कुदासाई। र यसको अर्थ हुन्छ ढोका खोल्नको लागि यो बटन थिच्नुहोस् भनेर भनेको है त। र दोआ भनेको ढोका, आकेरु तामेनी भनेको खोल्नको लागि, कोनो बोतान भनेको चाहिँ यो बटन र ओसिते कुदासाई भनेको चाहिँ प्रेस गर्नु है त, थिच्नुलाई है। र यसको फेरि एकचोटि फुल पढौँ है। दोआ हो आकेरु तामेनी कोनो बोतान हो ओसिते कुदासाई भनेको ढोका खोल्नको लागि यो बटन थिच्नुहोस् भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ हासिरिमास। हासिरिमास, हासिरिमास भनेको चाहिँ दौडनु है त। दौडनुलाई जापानिजमा हासिरिमास भनेर भनिन्छ है। त्यसै गरी अब योबाट वाक्य बनाऊ है। माइनिची आसा कोएन्दे हासितेइमास। माइनिची आसा कोहेन्दे हासितेइमास। र यसको अर्थ हुन्छ म प्रत्येक बिहान पार्कमा दौडन्छु भनेर भनेको है। माइनिची भनेको हरेक दिन, आशा भनेको बिहान, कोवेन भनेको पार्क र हासितेइमास भनेको दौडिनु है त। र फेरि एकचोटि फुल बनाऊ है। माइनिची आशा कोवेन्दे हासितेइमास। र यसको अर्थ हुन्छ म प्रत्येक बिहान पार्कमा दौडन्छु भनेर भनेको है। हासितेइमास भनेको के हो त? दौडन्छु भनेर भनेको है। यो अलिकति बुझ्न गाह्रो हुन्छ तपाईँलाई। हासितेइमास भनेको के हो भनेको हासिरिमासबाट बनेको शब्द है यो पनि है त। त्यसै गरी अब नेक्स्टमा लागौँ वासुरेरु। वासुरेरु, वासुरेरु भनेको चाहिँ बिर्सनु है त। बिर्सनुलाई जापानिजमा वासुरेरु भनेर भनिन्छ है। त्यसै गरी अब योबाट वाक्य बनाऊ है। किनो सुकुदाई हो वासुरेते सिमाइमासिता। किनो सुकुदाई हो वासुरेते सिमाइमासिता। मैले हिजो गृह कार्य गर्न बिर्सिएँ भनेर भनेको है। किनो सुकुदाई हो वासुरेते सिमाइमासिता भनेको मैले हिजो होमवर्क गर्न बिर्सिएँ भनेर भनेको है। सुकुदाई भनेको चाहिँ होमवर्क अथवा गृह कार्य होइन। वासुरेता भनेको बिर्सिनु र सिमाइमासिता भनेको चाहिँ बिर्सिएछु भनेर भनेको है त। र त्यसै गरी किनो भनेको चाहिँ हिजो है। किनो सुकुदाई हो वासुरेते सिमाइमासिता भनेको मैले हिजो होमवर्क गर्न बिर्सेँ भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ खाइमास। खाइमास, खाइमास भनेको चाहिँ किन्नु है त। केही कुराहरू किन्नुलाई तपाईँले किन्दै हुनुहुन्छ भने त्यो किन्नुलाई खाइमास भनेर भनिन्छ है। त्यसै गरी अब यसको वाक्य बनाऊ है त। सुप्पादे कुदामोनो तो निकु ओ खाइमास्ता। सुप्पादे कुदामोनो तो निकु ओ खाइमास्ता। र यसको अर्थ हुन्छ मैले सुपरमार्केटबाट फलफुल र मासु किने भनेर भनेको है त। सुपा भनेको सुपरमार्केट, कुदामोनो भनेको चाहिँ फलफुल, निकु भनेको मासु र खाइमास्ता भनेको चाहिँ किने भनेर भनेको है त। सुप्पादे कुदामोनो तो निकु ओ खाइमास्ता भनेर भनेको चाहिँ मैले सुपरमार्केटबाट फलफुल र मासु किने भनेर भनेको है त। कुदामोनो भनेको के हो त? फलफुल र खाइमास्ता भनेको के हो त? किने भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ उताइमास। उताइमास, उताइमास भनेको चाहिँ गीत गाउनु है त। गीत गाउनुलाई जापानिजमा उताइमास भनेर भनिन्छ है त। त्यसै गरी अब यसको वाक्य बनाऊ है त। मिन्नादे उताओ उतात्ते आसोबिमास्ता। मिन्नादे उताओ उतात्ते आसोबिमास्ता। र यसको अर्थ हुन्छ हामी सबैले गीत गाएर रमाइलो गऱ्यौँ भनेर भनेको है त। मिन्नादे उताओ उतात्ते आसोबिमास्ता भनेको हामी सबैले गीत गाएर रमाइलो गऱ्यौँ भनेर भनेको है त। मिन्नादे भनेको सबैले, उताओ भनेको चाहिँ गीत, उतात्ते भनेको गाउनु र आसोबिमास्ता भनेको चाहिँ रमाइलो गऱ्यौँ भनेर भनेको है त।
आसोबिमास्ता भनेको के हो त? रमाइलो गरौँ भनेको है त। उता हो उताते भनेको चाहिँ गीत गाएर भनेर भनेको है त। त्यसै गरी अब हामी नेक्स्टमा लागौँ। नेक्स्टमा रहेको छ आखाई। आखाई, आखाई भनेको चाहिँ रातो है त। रातोलाई जापानिजमा आखाई भनेर भनिन्छ है त। अब त्यसै गरी अब यसको सेन्टेन्स बनाऊ है त। आखाई दोरेसु हो किता हितो गा हाइते किमासिता। आखाई दोरेसु हो किता हितो गा हाइते किमासिता। र यसको अर्थ हुन्छ रातो कपडा लगाएको व्यक्ति भित्र आयो भनेर भनेको है त। रातो कपडा लगाएको व्यक्ति भित्र आयो भन्नलाई जापानिजमा आखाई दोरेसु हो किता हितो गा हाइते किमासिता भनेर भनिन्छ है त। आखाई दोरेसु भनेको चाहिँ रातो ड्रेस, किता भनेको चाहिँ लगाएको र हितो गा हाइते किमासिता भनेको चाहिँ मान्छे भित्र छिर्यो भनेर भनेको है त। किरुको किता भएको है त। एउटा अलि गाह्रो लाग्न सक्छ। किरु भनेको लगाउनु र किता भनेको चाहिँ लगाएको है त। र त्यसै गरी अब नेक्स्टमा लागौँ आओई। आओई, आओई भनेको चाहिँ निलो है त। निलोलाई जापानिजमा आओई भनेर भनिन्छ है। र त्यसै गरी अब यसको वाक्य बनाऊ है त। सोरा वा आओकुते तोत्तेमो किरेइ देश। सोरा वा आओकुते तोत्तेमो किरेइ देश। यसको अर्थ हुन्छ आकाश चाहिँ निलो भएकोले एकदमै राम्रो देखिएको छ भनेर भनेको है त। सोरा भनेको चाहिँ आकाश, आओकुते भनेको चाहिँ निलो भएकोले, तोत्तेमो भनेको चाहिँ एकदम र किरेइ देश भनेको चाहिँ राम्रो भनेर भनेको है त। सोरा वा आओकुते तोत्तेमो किरेइ देश भनेको चाहिँ आकाश चाहिँ निलो देखिएकोले एकदमै सुन्दर देखिएको छ भनेर भनेको है त। सोरा वा आओकुते तोत्तेमो किरेइ देश भनेको आकाश निलो भएकोले आज एकदमै राम्रो देखिएको छ भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ ओइसी। ओइसी, ओइसी भनेको चाहिँ मिठो है त। मिठोलाई जापानिजमा ओइसी भनेर भन्छ है। त्यसै गरी अब वाक्य बनाऊ है त। कोनो रेस्टोरान नो रेउरी वा तोत्तेमो ओइसी देश। कोनो रेस्टोरान नो रेउरी वा तोत्तेमो ओइसी देश। र यसको अर्थ हुन्छ यो रेस्टुरेन्टको खाना धेरै मिठो छ भनेर भनेको है। कोनो रेस्टुरेन्ट भनेको चाहिँ यो रेस्टुरेन्ट र रेउरी भनेको चाहिँ खाना अथवा परिकार, तोत्तेमो भनेको चाहिँ एकदमै र ओइसी देश भनेको चाहिँ मिठो छ भनेर भनेको है त। यो रेस्टुरेन्टको खाना धेरै मिठो छ, एकदम मिठो छ भन्नलाई जापानिजमा कोनो रेस्टुरेन्ट नो रेउरी वा तोत्तेमो ओइसी देश भनेर भन्न सकिन्छ है। रेउरी भनेको के हो त? परिकार। त्यसै गरी ओइसी भनेको के हो त? मिठो है। अब नेक्स्टमा लागौँ ताखाई। ताखाई, ताखाई भनेको चाहिँ महँगो है त। महँगोलाई जापानिजमा ताखाई भनेर भनिन्छ है। त्यसै गरी यसको वाक्य बनाऊ है। कोनो खाबान वा तोत्तेमो ताखाकुते खाएमासेन। कोनो खाबान वा तोत्तेमो ताखाकुते खाएमासेन। र यसको अर्थ हुन्छ यो झोला धेरै महँगो भएको कारणले किन्न सकिन्न भनेर भनेको है त। कोनो खाबान वा भनेको यो झोला चाहिँ, तोत्तेमो भनेको एकदमै, ताखाकुत्ते भनेको चाहिँ महँगो भएकोले र खाइमासेन भनेको चाहिँ किन्न सकिँदैन भनेर भनेको है त। कोनो खाबान वा तोत्तेमो ताकाकुते खाइमासेन भनेको चाहिँ किन्न सकिँदैन, यो झोला चाहिँ एकदम महँगो भएको कारणले किन्न सकिँदैन भनेर भनेको है त। यो चाहिँ एउटा तपाईँहरू नझुक्किनु होला, खाइमासको खाइमासेन भएर भएको है त। त्यो भनेको चाहिँ किन्न सक्नुको किन्न नसक्नु भएर उल्टो अर्थ भएको है। त्यसै गरी नेक्स्टमा रहेको छ यासुई। यासुई भनेको चाहिँ सस्तो है त। र अब यसको वाक्य बनाऊ है। यसको वाक्य रहेको छ कोनो कामेरा वा यासुई नो नि सित्सुगा इ देश। कोनो कामेरा वा यासुई नो नि सित्सुगा इ देश। र यसको अर्थ हुन्छ यो क्यामेरा सस्तो भए पनि गुणस्तरीय छ भनेर भनेको है त। कोनो क्यामेरा वा भनेको चाहिँ यो क्यामेरा, यासुई नोनी भनेको चाहिँ सस्तो भए तापनि, सित्सुगा इ देश भनेको चाहिँ क्वालिटी राम्रो छ भनेर भनेको है त। सित्सुगा इ भनेको चाहिँ क्वालिटी राम्रो अथवा गुणस्तरीय भनेर भनेको है त। कोनो कामेरा वा यासुइ नो नि सिचुगा इ देश। यो क्यामेरा सस्तो भए तापनि गुणस्तरीय छ भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ तोत्तेमो। तोत्तेमो, तोत्तेमो भनेको चाहिँ एकदमै है त। एकदमैलाई जापानिजमा तोत्तेमो भनेर भनिन्छ है। र यसको वाक्य बनाउँ है त। कोनो एगा वा तोत्तेमो खान्दो तेकिदे नाकिमासिता। कोनो एगा वा तोत्तेमो खान्दो तेकिदे नाकिमासिता। र यसको अर्थ हुन्छ यो चलचित्र धेरै मन छुने थियो र म रोएँ, अथवा त्यसैले म रोएँ भनेर भनेको है। र यसको त्यही सिङ्गल सिङ्गल अर्थहरू है। कोनो एगा वा भनेको चाहिँ यो मुभी अथवा यो चलचित्र। त्यसै गरी तोत्तेमो भनेको चाहिँ एकदमै र खान्दो तेकी भनेको चाहिँ मन छुने भनेको है त। त्यसै गरी नाकिमास्ता भनेको चाहिँ रोएँ भनेर भनेको है त। कोनो एगा वा तोत्तेमो खान्दो तेकिदे नाकिमास्ता भनेको चाहिँ यो चलचित्र धेरै मन छुने थियो, त्यसैले म रोएँ भनेर भनेको है। र त्यसै गरी नेक्स्टमा रहेको छ गेङ्की। गेङ्की, गेङ्की भनेको चाहिँ ठिक हुनु, स्वस्थ हुनुलाई गेङ्की भनेर भन्छ है। र यसको वाक्य बनाऊ है त। ओके, ओजी-सान वा तोत्तेमो गेङ्की दे माइनिची सान्पो शितेमासु। ओजी-सान वा तोत्तेमो गेङ्की दे माइनिची सान्पो शितेमासु। र यसको अर्थ हुन्छ हजुरबुवा धेरै स्वस्थ हुनुहुन्छ, त्यसैले हरेक दिन हिँड्न जानुहुन्छ भनेर भनेको है त। ओजी-सान भनेको चाहिँ हजुरबुवा र तोतेमो भनेको चाहिँ एकदमै र गेङ्की भनेको स्वस्थ र माइनिची भनेको दिनकै र सान्पो सितेमास भनेको चाहिँ हिँडडुल गर्न जानुलाई सान्पो सितेमास भनेर भनिन्छ है त। फेरि एकचोटि ओजी-सान वा तोत्तेमो गेङ्की दे माइनिची सान्पो सितेमास भनेको हजुरबुवा धेरै स्वस्थ हुनुहुन्छ, त्यसैले दिनकै हिँडडुल गर्न जानुहुन्छ भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ ओमोसिरोई। ओमोसिरोई, ओमोसिरोई भनेको चाहिँ रोचक अथवा रमाइलोलाई ओमोसिरोई भनेर भनिन्छ है। र अब यसको वाक्य बनाऊ है त। सेन्सेई नो हानासी वा इत्सुमो ओमोसिरोई देश। सेन्सेई नो हानासी वा इत्सुमो ओमोसिरोई देश। र यसको अर्थ हुन्छ शिक्षकको कुरा सधैँ रोचक हुन्छ भनेर भनेको है त। सेन्सेई भनेको टिचर भयो, हानासी भनेको चाहिँ कुरा, इत्सुमो भनेको सधैँ र ओमोसिरोई देश भनेको चाहिँ रोचक भनेर भनेको है त। सेन्सेई नो हानासी वा इत्सुमो ओमोसिरोई देश भनेको चाहिँ शिक्षकको कुरा सधैँ रोचक हुन्छ भनेर भनेको है त। ओमोसिरोई देश भनेको रोचक हुन्छ भनेर भनेको है त। त्यसै गरी हानासी भनेको चाहिँ कुराहरू है। र अब नेक्स्टमा लागौँ हायाई। हायाई, हायाई भनेको चाहिँ छिटो है त। छिटोलाई जापानिजमा हायाई भनेर भनिन्छ है त। त्यसै गरी अब यसको वाक्य बनाऊ है। यसको वाक्य रहेको छ खेसा वा गोजेन गोजिनी हायाकु ओकिमासिता। खेसा वा गोजेन गोजिनी हायाकु ओकिमासिता भनेको आज बिहान म 5 बजे नै उठेँ भनेर भनेको है त। खेसा भनेको चाहिँ बिहान है, र गोजेन पनि यो पनि 12 बजेभन्दा अगाडिको समयलाई गोजेन भनेर भन्छ है। गोजी भनेको चाहिँ 5 बजे र हायाकु ओकिमासिता भनेको चाहिँ छिटो उठेँ भनेर भनेको है त। खेसा वा गोजेन गोजिनी हायाकु ओकिमासिता भनेको आज बिहान म 5 बजे नै उठेँ भनेर भनेको है त। तपाईँहरूले यसमा जान्नै पर्ने कुरा गोजेन है त। गोजेन भनेको चाहिँ बिहानको 12 बजेको समयसम्मलाई गोजेन भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ हाताराकिमास। हाताराकिमास, हाताराकिमास भनेको चाहिँ काम गर्नु है त। काम गर्नुलाई जापानिजमा हाताराकिमास भनेर भनिन्छ है। त्यसै गरी यसको वाक्य बनाऊ है त। वातासी वा बेउइन दे हाताराइतेइमास। वातासी वा बेउइन दे हाताराइतेइमास। र यसको अर्थ हुन्छ म अस्पतालमा काम गर्छु भनेर भनेको है त। वातासी वा भनेको चाहिँ म भयो है। त्यसै गरी बेउइन भनेको चाहिँ हस्पिटल अथवा अस्पताल र हाताराइतेमास भनेको चाहिँ काम गर्दैछु अथवा अहिले काम गरिरहेको छु भनेर भनेको है त। वातासी वा बेउइन दे हाताराइतेमास भनेको चाहिँ म अहिले अस्पतालमा काम गर्छु र काम गरिरहेको छु भनेर भनेको है त। हाताराइतेइमास भनेको चाहिँ अहिले प्रेजेन्ट है त। अहिले उसले गरिरहेको कुरालाई हाताराइतेइमास भनेको काम गर्दैछु अथवा गर्छु भनेर भनेको है। त्यसै गरी नेक्स्टमा रहेको छ यासुमिमास। यासुमिमास। यासुमिमास भनेको चाहिँ बिदा अथवा बिदा लिनुलाई जापानिजमा यासुमिमास भनेर भनिन्छ है। त्यसै गरी अब यसको वाक्य बनाऊ है त। क्यो वा आतामा गा इताइ नो दे गाक्को ओ यासुमिमास। क्यो वा आतामा गा इताइ नो दे गाक्को ओ यासुमिमास। र यसको अर्थ हुन्छ आज टाउको दुखेकोले म स्कुल बिदा लिन्छु भनेर भनेको है त। क्यो भनेको आज भयो, आतामा भनेको टाउको र इताइ भनेको दुख्नु, गाक्को भनेको स्कुल र यासुमिमास भनेको चाहिँ बिदा लिनु है त। क्यो वा आतामा गा इताइ नो दे गाक्को ओ यासुमिमास भनेको आज टाउको दुखेकोले म स्कुल बिदा लिन्छु भनेर भनेको है त। र बाँकी रहेको छ यसमा पनि पार्टिकल है त। गा, वा, दे धेरै नै छ, यो मैले अर्को भिडियोमा एक्सप्लेन गर्छु है त। त्यसै गरी नेक्स्टमा रहेको छ ओकिमास। ओकिमास। ओकिमास भनेको चाहिँ उठ्नु है त। यो खान्जी छेउमा छ, यो खान्जी आयो भने यो चाहिँ उठ्नु है त। र यसको वाक्य बनाऊ है। माइनिची गोजेन रोकुजिनी ओकिमास। माइनिची गोजेन रोकुजिनी ओकिमास। र यसको अर्थ हुन्छ म हरेक दिन बिहान 6 बजे उठ्छु भनेर भनेको है त। माइनिची भनेको दिनौँ र गोजेन भनेको मैले अघि भर्खर पनि एक्सप्लेन गरेँ होइन, बिहान 12 बजीसम्मको समयलाई गोजेन भनेर भनिन्छ र रोकुजी भनेको 6 बजे र ओकिमास भनेको चाहिँ उठ्छु है त। म हरेक दिन बिहान 6 बजे उठ्छु भन्नलाई माइनिची गोजेन रोकुजिनी ओकिमास भनेर भनिन्छ है। र त्यसै गरी अब नेक्स्टमा लागौँ नाराइमास। नाराइमास। नाराइमास भनेको चाहिँ सिक्नुलाई जापानिजमा नाराइमास भनेर भनिन्छ है त। केही कुराहरू सिक्नुलाई जापानिजमा के भन्छ त? नाराइमास भनेर भनिन्छ है। त्यसै गरी यसको वाक्य बनाऊ है त। निहोङ्गो ओ गाक्को दे नारातेइमास। निहोङ्गो ओ गाक्को दे नारातेइमास। र यसको अर्थ हुन्छ म जापानी भाषा स्कुलमा सिक्दैछु भनेर भनेको है त। निहोङ्गो ओ भनेको जापानिज भाषा, गाक्को भनेको स्कुल र नारातेइमास भनेको सिक्दैछु भनेर भनेको है त। यसमा पनि पार्टिकल ओ दे छ, यो पनि मैले पछि अर्को भिडियोमा एक्सप्लेन गर्छु है त। निहोङ्गो ओ गाक्को दे नारातेइमास भनेको मात्रै बुझ्नु होला है त। र यसको अर्थ हुन्छ म जापानी भाषा स्कुलमा सिक्दैछु भनेर भनेको है त। र त्यसै गरी अब नेक्स्टमा लागौँ। नेक्स्टमा रहेको छ ओसिएमास। ओसिएमास। ओसिएमास भनेको चाहिँ सिकाउनु है त। कसैलाई सिकाउनुलाई जापानिजमा ओसिएमास भनेर भनिन्छ है त। र यसको वाक्य बनाऊ है। र यसको वाक्य रहेको छ वातासी वा एइगो ओ ओसिएतेइमास। वातासी वा एइगो ओ ओसिएतेइमास। म अङ्ग्रेजी पढाउँदैछु भनेर भनेको है त। वातासी वा एइगो ओ ओसिएतेइमास भनेको चाहिँ म अङ्ग्रेजी पढाउँदैछु भनेर भनेको है त। वातासी वा भनेको म भयो र एइगो भनेको चाहिँ इङ्ग्लिस भाषा अथवा अङ्ग्रेजी, त्यसै गरी ओसिएतेइमास भनेको चाहिँ पढाउँदैछु भनेर भनेको है त। पढाउँदैछु भन्नलाई ओसिएतेइमास भनेर भनिन्छ है त। वातासी वा एइगो ओ ओसिएतेइमास भनेको चाहिँ म अङ्ग्रेजी पढाउँदैछु भनेर भनेको है त। म अथवा म अङ्ग्रेजी भाषा पढाउँदैछु भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ बेङ्क्यो सिमास। बेङ्क्यो सिमास। बेङ्क्यो सिमास भनेको चाहिँ पढ्छु है त, अथवा पढ्नुलाई जापानिजमा बेङ्क्यो सिमास भनेर भनिन्छ है त। र यसको वाक्य बनाऊ है त। माइनिची निजी खान निहोङ्गो हो बेङ्क्यो सिमास। माइनिची निजी खान निहोङ्गो हो बेङ्क्यो सिमास। र यसको अर्थ हुन्छ म हरेक दिन 2 घन्टा जापानी भाषा पढ्छु भनेर भनेको है त। माइनिची भनेको दिनकै भयो होइन। त्यसै गरी निजी खान भनेको चाहिँ 2 घन्टा भनेर भनेको। त्यसै गरी निहोङ्गो भनेको चाहिँ जापानी भाषा र बेङ्क्यो सिमास भनेको चाहिँ पढ्छु भनेर भनेको है त।
माइनिची निजिखान निहोङ्गो ओ बेङ्क्यो सिमास भनेको म हरेक दिन 2 घन्टा जापानी भाषा पढ्छु भनेर भनेको है त। त्यसै गरी अब हामी लास्टमा अन्तिममा लागौँ। नेक्स्टमा रहेको छ ओमोइमास। ओमोइमास, ओमोइमास भनेको चाहिँ लाग्नु है त। आफूलाई लाग्नु, त्यस्तो लाग्छ, यस्तो लाग्छ भनेर भन्नलाई ओमोइमास भनेर भनिन्छ है त जापानिजमा है। र अब यसको वाक्य बनाऊ है त। निहोन वा तोत्तेमो किरेना कुनिदातो ओमोइमास। निहोन वा तोत्तेमो किरेना कुनिदातो ओमोइमास। र यसको अर्थ हुन्छ मलाई लाग्छ जापान धेरै सुन्दर देश हो भनेर भनेको है त। निहोन भनेको जापान र तोतेमो भनेको चाहिँ एकदमै धेरै र किरे भनेको राम्रो, कुनिदातो भनेको चाहिँ देश हो र ओमोइमास भनेको चाहिँ लाग्छ है त। मलाई जापान एकदमै धेरै सुन्दर देश हो जस्तो लाग्छ भनेर भन्नलाई निहोन वा तोत्तेमो किरेना कुनिदातो ओमोइमास भनेर भनिन्छ है त। र मैले अब यसको पछाडि पनि सेम यही भिडियोको कपी र यसमा चाहिँ केही पनि नबोलेको, तपाईँहरूलाई नेपालीमा पनि नलेखेको तपाईँहरूको लागि प्र्याक्टिसको लागि राखिदिएको छु। त्यो पनि तपाईँहरूले आफै एक्लैले हेर्दै र सिक्दै गर्नुहोस् है त। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला है त। हस् त, धन्यवाद।